आज हामी एउटा यस्तो कथा केलाउँदैछौँ जुन निकै जटिल छ। यो कथा मध्यपूर्वको एउटा द्वन्द्वबाट सुरु हुन्छ, तर यसको असर हाम्रो अर्थतन्त्रको ढोकासम्मै आइपुगेको छ। कसरी एउटा राजनीतिक धम्कीले संसारभरि तरङ्ग ल्याउन सक्छ? ल, यो कथाको गहिराईमा बसौँ। हो, हाम्रो कथाको केन्द्रमा छ यही विस्फोटक भनाई। यो कुनै सामान्य राजनीतिक बयान मात्रै होइन, यो त 75 वर्ष पुरानो एउटा सैन्य गठबन्धनलाई नै हल्लाइदिने धम्की हो, जसले विश्वव्यापी सुरक्षाको पूरा समीकरणै बदल्न सक्छ। तर यो धम्की त्यत्तिकै हावामा आएको चाहिँ होइन। यसको पछाडि घटनाहरूको एउटा लामो र जेलिएको श्रृङ्खला छ। यो विश्लेषणमा हामी त्यही जालोको हरेक धागोलाई एक एक गर्दै फुकाउने प्रयास गर्नेछौँ। यो सबैको सुरुवात कहाँबाट भयो त? मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच चर्किएको नयाँ द्वन्द्वबाट। यो नै त्यो पहिलो डोमिनो थियो जसले विश्वभरि यस्ता तरङ्गहरू पठायो जसको कसैले कल्पना पनि गरेका थिएनन्। सुन्दाखेरि यी तीनवटा छुट्टा छुट्टै कथाहरू जस्तो लाग्न सक्छ, होइन? एउटा क्षेत्रीय युद्ध, अर्को आर्थिक सङ्कट अनि तेस्रो राजनीतिक टकराव। तर वास्तवमा यो एउटै आधीका तीन फरक फरक रूप हुन्, जहाँ एउटा घटनाले अर्कोलाई सिधै असर गरिरहेको छ। सुरुमा धेरैजसो विश्लेषकहरूले यो द्वन्द्वलाई रोजाइको युद्ध भनेका थिए। मतलब यो आत्मरक्षाका लागि लड्ने पर्ने बाध्यता थिएन, बरु एउटा रणनीतिक चाल थियो। तर घटनाक्रम यति छिटो बदलियो कि यो आवश्यकताको युद्धमा परिणत भयो, जसको परिणाम सोचेभन्दा धेरै गम्भीर निस्कियो। त्यो द्वन्द्वको पहिलो र सबैभन्दा छिटो असर कहाँ देखियो? विश्व व्यापारको धमनी मानिने समुद्री ढुवानी मार्गहरूमा। यो थियो त्यो पहिलो तरङ्ग थियो जसले विश्वव्यापी सप्लाई चेनलाई नै हल्लाइदियो। अब यो कुरा बुझ्न हामीले समुद्री अवरोध बिन्दु अर्थात् म्यारिटाइम चोक पोइन्टलाई बुझ्नुपर्छ। यी साँगुरा जलमार्गहरू विश्व अर्थतन्त्रका धमनी जस्तै हुन्। सोचौँ त, यदि यी बन्द भए भने के होला? विश्व व्यापारको रक्त सञ्चारै रोकिन्छ। र अब यो तथ्याङ्कले एकछिन सोच्न बाध्य बनाउँछ। होर्मुज जलडमरूमध्ये, जुन विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल मार्ग हो, त्यहाँबाट हुने जहाजको आवाजावतमा 92%ले गिरावट आएको छ। यो सामान्य गिरावट होइन, यो त त्यो बाटोमा विश्व व्यापार लगभग ठप्प हुनु हो। इरानको यो चाल कति गम्भीर छ भन्ने कुरा यो भनाइले प्रष्ट पार्छ। हामीले रेड सीमा हुती विद्रोहीले गरेको अवरोध त देख्यौं, तर यो त्योभन्दा कैयौं गुणा ठूलो र खतरनाक छ। इरानले त संसारकै सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्गलाई नै आफ्नो नियन्त्रणमा लिएको छ। इरानले यो जलमार्गलाई हतियारको रूपमा चलाइरहेको छ। उसले एक किसिमको पर्मिट सिस्टम लागू गरेको छ, जहाँ चीन र भारत जस्ता उसका सहयोगी देशका जहाजहरू मात्रै सुरक्षित रूपमा जान पाउँछन्। अनि रोचक कुरा के छ भने इरानको आफ्नै तेल निर्यात भने त्यो चाहिँ मज्जाले चलिरहेको छ। यसले उसलाई आर्थिक र रणनीतिक दुवै फाइदा पुर्याइरहेको छ। अब ध्वनिमा देखिएको यो सङ्कट समुद्रबाट हाम्रो दैनिक जीवनमा पस्दैछ, एउटा ठूलो आर्थिक आँधीको रूपमा। यो दोस्रो तरङ्ग हो र यसको असर हामी सबैको बजेटमा देखिनेवाला छ। ल, यो चार्टमा हेरौँ त, यसले जेट इन्धनको उपलब्धतामा कति डरलाग्दो गिरावट आएको छ भनेर देखाउँछ। मार्च 20मा 78वटा ट्याङ्कर थिए, तर केही दिनमै यो सङ्ख्या घटेर 22मा पुग्यो। जेट इन्धन भनेको हवाई यात्राको लागि मात्र होइन, यो त विश्वव्यापी व्यापार, पर्यटन र कनेक्टिभिटीको जीवनरेखा हो। यो गिरावटले विश्व अर्थतन्त्रको इन्जिन नै चिसो हुन थालेको सङ्केत दिन्छ। यसको सोझो असर हवाई यात्रामा देखिन थालिसक्यो। इन्धनको अभाव र आकाशिएको मूल्यले एयरलाइन्स उद्योगलाई सङ्कटमा धकेल्दैछ। यसको मतलब के हो? हवाई टिकट महँगो हुनेछ, सामान ढुवानी महँगो हुनेछ र अन्त्यमा हामीले किन्ने हरेक आयातित सामानको मूल्य बढ्नेछ। जब बेलायत जस्तो ठूलो अर्थतन्त्रको सरकार प्रमुखले यसो भन्छन्, तब यो बुझ्नुपर्छ कि यो अब खालि विशेषज्ञहरूको विश्लेषणको विषय मात्र रहेन। आर्थिक असरहरू यति गम्भीर भइसके कि उनीहरूले यसलाई राष्ट्रिय स्तरमै स्वीकार गर्नु परेको छ। यो विश्वव्यापी सङ्कटको सामना सबै देशहरूले एउटै तरिकाले गरिरहेका छैनन्। अब हेरौँ तेस्रो तरङ्ग, कसरी विभिन्न देशहरूले फरक फरक रणनीति अपनाइरहेका छन् र किन। यहाँ दुई नजिकका सहयोगी राष्ट्र बेलायत र अस्ट्रेलियाको प्रतिक्रियामा आकाश जमिनको फरक देखिन्छ। एकातिर बेलायतले नआत्तिनुहोस्, हामी योजना बनाउँदैछौँ भनिरहेको छ। अर्कोतिर अस्ट्रेलियाले आपतकालीन घन्टी बजाउँदै अहिले नै इन्धन जोगाउनुहोस् भनेर तत्काल कदम चाल्न आग्रह गरिरहेको छ।
यो भिन्नताको पछाडि एउटा सरल तर निकै महत्त्वपूर्ण कारण छ, आत्मनिर्भरता। अस्ट्रेलियाले आफ्ना धेरै तेल प्रशोधन केन्द्रहरू बन्द गरिसकेको छ, जसले गर्दा ऊ आयातित इन्धनमा धेरै नै निर्भर छ। यही कमजोरीले गर्दा त्यहाँको सरकारले तुरन्तै कडा कदम चाल्नु परेको हो, जबकि बेलायतसँग केही समय पर्खने सुविधा छ। र यी सबै विश्वव्यापी तरङ्गहरू, मध्यपूर्वको युद्ध, ढुवानी सङ्कट र आर्थिक पीडा अन्ततः हामीलाई हाम्रो सुरुको बिन्दुमा ल्याइ पुर्याउँछन्, डोनाल्ड ट्रम्प र नाटोलाई उनको धम्की। अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ। यो धम्की नयाँ होइन, तर यसपटकको कारण र गम्भीरता फरक छ। पहिले पनि उनले यस्तो सङ्केत दिएका थिए, तर अहिले यो धम्की सिधै मध्यपूर्वको द्वन्द्वसँग जोडिएको छ। उनको विचारमा अमेरिकाले इरानसँग युद्ध लड्दा नाटोका सहयोगीहरूले स्वतः साथ दिनुपर्थ्यो। उनीहरूले त्यसो नगरेकोमा उनी गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। हो, समस्याको जड यहीँ छ। ट्रम्पको अपेक्षा र नेटोको वास्तविक काम गर्ने तरिका बीच ठूलो अन्तर छ। उनले नेटोलाई एक किसिमको सुरक्षा सब्सक्रिप्सन सेवा जस्तो सोचेका छन्, जहाँ अमेरिकाले सुरक्षा दिन्छ र बदलामा सहयोगीहरूले तुरुन्तै साथ दिनुपर्छ। तर वास्तविकतामा यो एउटा सहमतिमा आधारित गठबन्धन हो। नाटोको मुटुमा छ सामूहिक रक्षाको सिद्धान्त, मतलब एक सदस्यमाथिको आक्रमण सबैमाथिको आक्रमण मानिन्छ। तर यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो स्वचालित हुँदैन। यो कुनै रातो बटन होइन जुन थिच्ने बित्तिकै सबै देश युद्धमा होमिन्छन्। यसका लागि सबै 32 सदस्य राष्ट्रहरूको राजनीतिक सहमति चाहिन्छ र इतिहासमा यो केवल एकपटक मात्र प्रयोग भएको छ, 9/11को आक्रमणपछि। र अन्त्यमा बीबीसीकी एक अनुभवी पत्रकारको यो सल्लाह आजको हाम्रो पूरा कथाको सार हो। चाहे त्यो नेटोबारेको धम्की होस् वा आर्थिक सङ्कटबारेको सरकारी आश्वासन, हामीले शब्दहरूभन्दा पनि कामलाई हेर्नुपर्छ। अन्तत यो विश्लेषणले के देखाउँछ भने हाम्रो यो एक अर्कामा जोडिएको विश्वमा भनाइहरूले सानातिना तरङ्गहरू ल्याउन सक्छन्, तर कामले नै वास्तविक र कहिलेकाहीँ विनाशकारी छालहरू ल्याउँछ। अब प्रश्न यो हो, विश्वका नेताहरूले कस्ता कदम चाल्लान् र के हामी त्यो छालको लागि तयार छौँ?